सुदूरपश्चिम प्रदेशको रेफरल अस्पतालका रूपमा रहेको सेती अस्पतालको नयाँ भवन समयमै निर्माण सम्पन्न नहुँदा अस्पताललाई बहिरङ्ग सेवा र विस्तारित स्वास्थ्य सेवा सञ्चालन गर्न समस्या भएको छ। भवन निर्माण सुरु भएको यत्तिका वर्षसम्म पनि सम्पन्न नहुँदा सेवा प्रवाहमा समस्या भएको छ। नयाँ भवनको काम अधुरो हुँदा अस्पतालको सेवामा समस्या भएको हो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेले भवन अभावका कारण नयाँ सेवा विस्तारमा समस्या भएको बताउनुभयो। धनगढीको निर्माण कम्पनी रविना र थेगिम जेबीसँग 18,74,28,529 रुपैयाँ 65 पैसामा ठेक्का सम्झौता गरिएको थियो। 2077 वैशाखदेखि पटक पटक म्याद थप्दा पनि भवनको काम सक्न निर्माण कम्पनी असफल भएको छ।
झन्डै 8 वर्ष अगाडि नै ठेक्का प्रक्रिया सङ्घीय ठेक्काबाट नै भएको हो होइन। यसमा झन्डै झन्डै हामीले करिब 100 बेड जति चाहिँ एक्स्ट्रा बेडहरू पनि थप्न सक्थ्यौँ होला। अनि त्यसपछि ओपिडी भयो, विशेषज्ञ सेवाहरू पनि र वार्ड ओटीहरू पनि विस्तार गर्ने योजना थियो। मातृ शिशु भवन भनेर सामान्यतया त्यसलाई सम्बोधन गरेर बनाएको हो, तर पनि त्यसमा धेरै फाँटहरू बनाउन सकिन्थ्यो।
अस्पतालको सामाजिक इकाइ, ओपिडी, भिडियो एक्सरे, स्वास्थ्य बिमा, सिटी स्क्यान लगायतका सेवा निर्माणाधीन भवनबाट दिन थालिएको छ। तर स्थान अभावका कारण सेवा विस्तार र ओपिडी सेवामा समस्या हुने गरेको छ। ओपिडी सेवाका लागि अस्पताल आउने बिरामीका लागि उक्त क्षेत्रमा स्थान अभाव देखिएको हो। अस्पतालले सेवा थप्ने योजना बनाए पनि भवन नभएकाले सेवा विस्तार र सञ्चालनमा समस्या हुने गरेको छ। विशेष गरेर OPD, video x-ray, CT scan, MRI सेवामा समस्या हुने गरेको छ, जसका कारण सेवाग्राहीलाई समस्या परेको छ।
प्राविधिक हस्पिटलमा तपाईँको चाहिँ अहिलेसम्म पनि दिनमा हजारौँ सङ्ख्यामा तपाईँको चाहिँ बिमारीको यहाँ चाप बढ्दै आइरहेको छ। हजारौँ सङ्ख्यामा तपाईँको चाहिँ बिमारीहरू चेकअपको लागि आउँदैछ। तर तपाईँको चाहिँ यो बिल्डिङको अवस्था हेर्नुहोस्, अहिलेसम्म पनि 7-7 8-8 वर्ष करिब करिब भइसक्यो, यो बिल्डिङ अहिले पनि अस्तव्यस्त अवस्थामा छ।
निर्माण कम्पनीले निरन्तर काम गरी एक महिनाभित्रै सम्पन्न गर्न सक्ने अस्पतालले जनाएको छ। तर अस्पतालका सेवा प्रवाहमै समस्या हुने गरी भवन निर्माण कार्य अल्पत्र छोडिएपछि सेवाग्राहीले समेत आक्रोश पोखेका छन्। पटक पटक म्याद थप गर्दा समेत भवनको निर्माण सम्पन्न नभएको भन्दै अब अल्पत्र छोड्ने निर्माण कम्पनीसँगको ठेक्का तोड्नुपर्नेमा सेवाग्राहीको जोड छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।